तपाईँ माथि आकाशतिर म देखाउन चाहन्छु, आकाशतिर हेर्दाखेरि हेर्नु त आकाश देखिन्न, त्यस्तो घना जङ्गल छ। भुइँ हेऱ्यो भने तपाईँको जमिन देखिन्न, त्यस्तो ठाउँबाट हामीले खोजिरहेका छौँ।
बुहारी भनौँ न, छिमेकीको बुहारी पनि अब हराए।
ए भनेपछि तपाईँको भाइ हराउँदै गर्दा छिमेकी बुहारी पर्ने पनि हराउनु भएको छ, त्यही दिन हराउनु भएको छ।
हराउनु भएको त्यही दिन हराउनु भएको। जसरी हुन्छ जे गरे हुन्छ तुरुन्तै आइज, सम्पर्कमा आइदे। कान्छी बुहारीबाट माया नपाएको हो कि छोरीहरूबाट खुसी माया नपाएको हो कि छोराबाट खुसी नपाएको हो कि के हो।
यहाँनिर 81 एकजना जो पुरुष हरायो भन्ने खालको खबर आयो हामीमा र यथार्थ कुरा के रहेछ र कहिलेदेखि हराउनु भएको यी कुराहरू बुझ्नको लागि हराउने व्यक्तिको सेम दाइ हामीसँग हुनुहुन्छ।
असार 24 गतेका दिन मेरो भाइ कान्छा छत्रबहादुर राई घरबाट निस्केर गएको हुँदाखेरि अहिलेसम्म सम्पर्कविहीन हुँदाखेरि हामीले जाने ठाउँ र गर्ने ठाउँ चौकी थाना सबै गरियो। अब घरमा भनेको सबै राम्रै थिए भनौँ न, छोरी छोरा हुँदाहुँदै अब एक्कासी घरबाट निस्केर जानु भनेको त नराम्रो कुरा हो। अब यसमा हामी दाजुभाइ हाम्रो बुहारीको तर्फबाट माइतीहरू सबै आएर चाहिँ अब जहाँ गए पनि जे गरे पनि एकपल्ट घरमा सम्पर्क आइदिनु गरिदिनु भन्नेमा भाइलाई बिन्ती गरेको है। अब जहाँ होस्
सो अब तपाईँको भाइ यसरी हराउँदै गर्दा उहाँको स्वभावहरू चाहिँ कस्तो थियो? जस्तो जाडक सिकाउने यता हो हल्ला गर्दै हिँड्ने खालको थियो कि उहाँको स्वभाव अलिकति बताइदिनु न।
होइन, उहाँको स्वभाव त मलाई आफ्नो भाइको अहिलेदेखि होइन पहिलादेखि नै राम्रै थियो हौ। त्यस्तो अब जाँडो सिकाएर फटा गरेर हिँड्ने पनि होइन, हामीले देख्दा चाहिँ त्यसो राम्रै स्वभावको थियो। तर अचानक अब यसरी हराउँदाखेरिको र गाउँमा को हल्ला, एक्लै गएको हो कि अब तँ घरबाट निक्लिँदाखेरि अब छिमेकीबाट अर्का बुहारी भनौँ न, छिमेकीको बुहारी पनि अब हराए।
ए भनेपछि तपाईँको भाइ हराउँदै गर्दा छिमेकी बुहारी पर्ने पनि हराउनु भएको छ, त्यही दिन हराउनु भएको छ।
हराउनु भएको छ, त्यही दिन हराउनु भएको छ। अनि त्यो हराए बापत अब हामीमा अब शङ्का उत्पन्न भएको छ।
उपशङ्का।
अब दुईजना सँगै गएका छौ कि बेग्ला बेग्ला गएको छौ कि अब कहाँ छौ, के गर्दैछौ, त्यति मात्रै एउटा सम्पर्क मात्रै गर्दै यहाँ छौँ भनेर भनेको भए पनि हामी चाहिँ खुसी हुन्थ्यौँ नि त। तर अब अहिलेसम्म 3 दिन भइसक्यो सम्पर्क छैन, कहाँ छौ के छौ एकपल्ट फोन गर्दै हुन्थ्यो। अब हामीहरू कान्छी बुहारी छन्, कान्छी बुहारीबाट माया नपाएको हो कि छोरीहरूबाट खुसी माया नपाएको हो कि छोराबाट खुसी नपाएको हो कि के हो। अब हामी त दाजुभाइ हौँ, दाजुभाइलाई त भन्न सक्थ्यो यस्तो यस्तो कारणले यसो यसो घर छोडेँ मैले दाइ भनेर भन्दा पनि हुन्थ्यो। अब हामीलाई केही जानकारी छैन, केही थाहा पत्तै नदिकन एक्कासी घर छोडेर हिँड्दाखेरि दुःख लागेको छ भाइ।
आज तपाईँको भाइ यसरी सम्पर्कविहीन हुँदै गर्दाखेरि तपाईँको बुहारी हुनुहुन्छ, त्यसमा छोरा छोरी दुईवटा रहेछ होइन, छोरामा छोरा छोरीमा छोरी रहेछ, कमी त केही रहेनछ होइन, र उहाँहरू पनि मजाले बसेर गरी खाँदै रहेछ। तर अचानक यसरी घर छोडेर जाँदै गर्दाखेरि चाहिँ ठ्याक्कै उहाँको मनसा चाहिँ अलिकति खोलाइदिँदा कस्तो, उहाँ कस्तो खालको वर्णनको हुनुहुन्थ्यो क्या, मतलब तपाईँ जस्तै IT कोरो कस्तो खालको हुनुहुन्थ्यो उहाँको वर्णन चाहिँ?
वरण उसको चाहिँ अब गोरो गोरोपनकै छ मान्छे, हाइटी पनि त्यस्तो हाइटी पनि ठिक खालको मजाउला खालको छ,
तपाईँ जतिकै IT हुनुहुन्छ कि
मभन्दा अलिक अलिक कम्ती नै हाइट।
अनुहार मिल्छ मिल्दैन?
अनुहार हल्का फुल्का मिल्नै खोज्छ दाजुसँग, म उस्तै दाजुभाइ उस्तै उस्तै गर्छ, उस्तै उस्तै छौँ।
ए तपाईँको भाइ जहाँ छत्रबहादुर राई भन्नुभयो नि, छत्रबहादुर राई जहाँ भए पनि होइन, कुनै ठाउँमा बसे पनि यो भिडियो हेरेर ऊ जहाँ बसेको छ होइन, त्यो सोही ठाउँमा यो भिडियो हेरेर यही व्यक्ति चाहिँ यहाँ छ है भन्ने खालको कुनै त्यस्तो थाहा भयो भने तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले यदि चिन्नुभएछ यो मिडिया मार्फतबाट यो सन्देश तपाईँहरूले पाउनुभएछ भने हामीलाई सम्पर्क गराइदिनु होला भनेर भन्न चाहन्छु।
त्यो भन्नु चाहनुहुन्छ।
हजुर,
तपाईँको भाइको खोज्नको लागि, खोजी गर्नको लागि जो तस्बिर छ, तस्बिर हामीलाई सामाजिक सञ्जालमा लाउने अनुमति दिनुहुन्छ नि?
दिन्छौँ, हामी पक्का दिन्छौँ। त्यो भयो भने धेरै तपाईँहरू मिडिया मार्फत पनि सजिलो भयो, कसैले चिन्नुहुन्छ भने उता पनि सजिलो भयो। जसले जसले देख्नुहुन्छ चिन्नुहुन्छ तुरुन्तै खबर गरिदिनु होला, सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
त्यो भन्नुहुन्छ है।
हजुर,
दर्शकवृन्द, आज छत्रबहादुर राई जहाँ चाहिँ झापा जिल्लाको धुलाबारी नगरपालिका वार्ड नम्बर 9बाट हराइराख्नु भएको छ र यतिखेर भने आफ्ना आफन्तबाट खोजिराख्नु भएको छ। साथै उहाँ स्वयं उहाँको दाइ हुनुहुन्छ र हाम्रो भिडियोको स्क्रिनमा भएको तस्बिर देख्नुभयो भने उहाँ व्यक्ति तपाईँहरूको घर आँगन छर छिमेकमा बसिराख्नु भएको छ अथवा भौतारेर हिँडिराख्नु भएको छ भने नजिकैको प्रहरी कार्यालय इलाकामा फोन गरेर पनि तपाईँहरूले सम्पर्क गराउन सक्नुहुनेछ अथवा हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा पनि कल गरेर तपाईँहरूलाई हामीलाई सम्पर्क गराउन सक्नुहुनेछ। र साथै यतिखेर तपाईँको भाइ हराएको आज 3 दिन भयो भन्नुहुन्छ होइन, उहाँ पहिले पनि यसरी हराउने गर्नुहुन्थ्यो?
खै मैले अब म ठुलो दाजु हो, म अब 48 वर्ष पुगिसकेँ, मैले यसरी त कहिले थाहा पाएको थिइनँ। अब यो यस्तो घटनाहरू पनि भएको थिएन। अब अचानक यसरी गायब हुँदाखेरि अब हामी सबै परिवारै आत्तिएका छौँ भनौँ न, एक किसिमले सबै परिवार आत्तिएका छौँ, कहाँ भयो, कहाँ गएको छौ, के गरेको छौ।
तपाईँले प्रहरी प्रशासनमा निवेदन त दिनुभयो, त्यो बाहेक तपाईँले अब यो तपाईँको घर छेउ आँगनमा हेर्दाखेरि घना जङ्गल पनि देखिन्छ नि, यो जङ्गल एरियातिर पो कतै यताउता भयो कि भनेर खोज्नुभयो त्यस्तो केही
हजुर, हामीले सारा खोजिसक्यो, यहाँ खोज्नुपर्ने सबै खोजी नभेटाएर हामीले पुलिस चौकी गएर खोज तलासको लागि पुग्न पर्ने बाध्यता पनि बनायो। अब त्यो पुलिस चौकीबाट हतपत अब छिटो छरितो नभेटाइला भन्ने चाहिँ
होइन? उहाँहरू पनि आफ्नो काम अगाडि बढिराख्नुभएको छ होइन, सायद तीव्र रूपले खोजिराख्नु भएको होला। आज तपाईँको भाइले सेम तपाईँहरू त अब दाजुभाइ हो नि त होइन, कहिलेकाहीँ कुराहरू सेयर हुन्थ्यो हुँदैन?
हजुर
मतलब दाइ मलाई यस्तो छ, यस्तो भयो होइन, यस्तो तनाव छ, बुहारीले यसो भन्नु, त्यस्तो केही तपाईँमाथि सेयर गर्नु?
छैन छैन छैन, यस्तो केही तनाव छैन। दुःख सुख साँझ बिहान के खाउँ के लाउँ भन्नु पर्दैन थियो, दुःख सुख गरेर एक छाक खाएकै छ लाएकै थियो। आखिर के घर छोडेर हिँड्नुपर्ने के यस्तो बाध्यता आइलाग्यो हो कि होइन? अब त्यस्तै बाध्यता पर्थ्यो भने हामी दाजुभाइ पनि थियौँ, छरछिमेक थियो, यस्तो दुःख पऱ्यो मलाई यसो गर्नु पऱ्यो भनेर भनिदिँदा पनि त हुन्थ्यो नि। अब यसरी दाजुभाइ घर परिवार छोराछोरी छोडेर एक्कासी हराउनु त यो राम्रो कुरा त होइन। म भाइलाई भन्छु त जहाँ भए पनि आइज, यसरी घर अब एक्कासी छोडेर हिँड्नु राम्रो कुरा होइन।
घरमा अब बुहारी छ, नानीहरू छ होइन, अब जिम्मेवारी त श्रीमानकै हुन्छ प्रायः गरेर त, त्यो बालबच्चाको बाउ चाहियो होइन, अब भोलि गएर छोराछोरीको बिहे गर्दान गर्नु पर्ला, अब स्कुलमा पढ्दाखेरि हरेक डकुमेन्टहरू बनाउनु पर्ला होइन, भोलि गएर बाउ नै चाहिन्छ होला। एउटा तपाईँ ठुलो बा भएको हुनाले होइन भाइलाई त्यही आग्रह गर्नुहुन्छ।
म के भन्न चाहन्छु भने अब भाइ अब घर छोडेर त गइस्, तर नबिर्सिनु, जहाँ भए पनि जे गरेर पनि एकपल्ट सम्पर्कमा आइदिनु। अब ठुलो छोरीको एससी दिएर बसिरहेछ, अब पढाउनु पर्ने लेखाउनु पर्ने जिम्मेवारी हुन्छ। सानो छोरो छ, छोरोलाई पढाउनु पर्ने जिम्मेवारी सबै तेरो हातमै छ, तैमा छ। अब यसरी हिँडिगए पनि दुई चार दिनमा फर्केर आउनु, नबिर्सिनु भन्न चाहन्छु।
तपाईँको भाइले यदि यो छिमेकी पनि हराएको छ भन्ने खालको कुराहरू आयो होइन, यदि त्यही महिलासँग अब सँगै हुनुहुन्थ्यो अथवा केटी नै लिएर गयो भने तपाईँहरूको केही भनाइ छ त्यस्तो?
होइन, त्यस्तै अब छिमेकी लगेरै गएको भए पनि एकपल्ट चाहिँ सम्पर्कमा आइदिनु। अब जे जस्तो हुन्छ हामी गाउँ समाज बसेर दाजुभाइ बसेर वरिपट्टिको सोल्टीहरू बसेर केही न केही छलफल त निकास त निकाल्छौँ, नडराउनु, जे हुनु भयो भयो, सम्पर्कमा आइदिनु, घरमा आइदिनु भन्न चाहन्छु।
सपन के भन्नु उहाँको नाम?
छत्रबहादुर।
छत्रबहादुर। छत्रबहादुर अब तपाईँ कहाँ हुनुहुन्छ होइन, अब तपाईँ पक्कै पनि कुशलै रहनुहोला र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आफ्ना आफन्त श्रीमती तपाईँको ठुल्दाईसँग डाइरेक्ट कुरा गर्नु अप्ठ्यारो लागिरहेछ, मैले नराम्रो गल्ती गरिहालेँ जस्तो खालको महसुस भएको छ भने हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा तपाईँले कल गर्नु सक्नुहुनेछ र समन्वय गर्नु सक्नुहुन्छ। अब यतिखेर तपाईँलाई धुलाबारी इलाका प्रहरीमा पनि तपाईँले निवेदन परिसकेको छ, प्रहरीले पनि तपाईँ खोजिराख्नु भएको छ, तपाईँ कति दिन लुक्नुहुन्छ? तपाईँ बाचुन्जेल न त प्रहरीले छोड्छ न त जो आज सम्प्रेषण भएको भिडियोले तपाईँलाई छोड्छ, किनकि तपाईँ जुनसुकै कुनामा बसे पनि तपाईँलाई यो भिडियोले खोजिरहेको छ र प्रहरीले खोजिरहेको छ। त्यसैले तपाईँ एकचोटि सम्पर्कमा आइदिनु होला र सम्पर्कमा आइसकेपछि बिचरा तपाईँको छोराछोरी रहेछ होइन, तपाईँको श्रीमती छ, त्यसमा पनि हरेक चिजमा तपाईँको सम्पन्न छ। अब यति हुँदाहुँदै पनि तपाईँले घर छोडेर जानुपर्ने बाध्यता किन भयो? यो बाध्यता हुँदै गर्दाखेरि तपाईँसँग यहाँ स्थानीय निकाय थियो होला, त्यहाँबाट पनि त तपाईँले न्याय पाउनुहुन्थ्यो होला, तपाईँ साँच्चै अन्याय नै पर्नुभएको भए। अब तपाईँहरूको दाइ छ होइन, तपाईँको श्रीमती छ, श्रीमतीको तपाईँको कुम्बाहरू होला, दाजुहरू होला, छरछिमेकी होला, त्यहाँबाट पनि त तपाईँले एउटा यो सोल्युसन निकायलाई अलिकति तपाईँले न्याय पाउनुहुन्थ्यो होला, न्याय पाउनुभएको भए। तर यसो चट्टै घर छोडेर हिँड्नु त गल्ती हो।
है। त्यसैले तपाईँले यो भिडियो हेर्नुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला। लगभग यतिखेर हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ र आज यसरी तपाईँको भाइ बुहारीको नानीहरू एकदम बिजोग अवस्थामा छ है। अब अन्त्यमा आफ्नो भाइलाई के भन्नुहुन्छ?
म भाइलाई भन्न चाहन्छु, अन्तिममा के भन्न चाहन्छु भने घर सम्झेर जसरी हुन्छ जे गरे हुन्छ तुरुन्तै आइज, सम्पर्कमा आइदे, दाजुभाइहरूलाई फोन गर, सम्झी भन्न चाहन्छु।
दर्शकबिन, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उहाँको भाइ छत्रबहादुर राई हुनुहुन्छ, उहाँको तस्बिर हामीले भिडियोमा सार्वजनिक गरेको छौँ। उक्त व्यक्ति तपाईँहरूको घर छेउमा छ भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला अथवा हामीलाई भिडियोको नम्बरमा भएको नम्बरमा पनि तपाईँले कल गर्नु सक्नुहुनेछ र साथ दिनुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जो हराइरहेको व्यक्ति जस्तो अवस्थामा छ सकुशल हामीमा जानकारी दिनुहोला अथवा प्रहरीलाई खबर पुर्याउनु होला भन्दै।